अभिभावकजीहरू, बच्चाको र हाम्रो बीचमा किन दूरी टाढा भयो, किन उनीहरूले हामीले भनेको कुरा मानिरहेका छैनन् भन्ने विषयमा म तपाईँलाई एउटा तस्बिर देखाउन चाहन्छु। एकपटक त्यो तस्बिरलाई खोतलिएर हेर्नुहोस् त। तस्बिरमा एउटा गाडा देखाइएको छ। त्यो गाडालाई अगाडिबाट केही व्यक्तिले तानिराख्नु भएको छ भने पछाडिबाट केही व्यक्तिले धकेलिराख्नु भएको छ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के यो गाडा गुड्छ त? अवश्य गुड्दैन। तर फेरि पनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो गाडामा गुड्ने सम्भावना छ कि छैन? तपाईँहरू सबैले मनमनै भनिसक्नु भएको छ, अवश्य नै छ। अब म तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, यो गाडा गुड्छ कसरी? तपाईँले भन्नुहोला गाडाको चक्कामा समस्या छ, तसर्थ त्यो चक्का परिवर्तन गर्ने बित्तिकै गाडा गुड्छ। तपाईँले त तस्बिरलाई यसरी निहाल्नु भएको छ, तर अगाडिको व्यक्तिले आफ्नो भयभरको बल लगाएर जब गाडा तान्नुहुन्छ, गाडा नगुडिसकेपछि त्यसको सारा दोष पछाडिको मान्छेलाई दिनुहुन्छ र पछाडिका मान्छेहरूले पनि आफ्नो भयभरको बल प्रयोग गरेर जब गाडालाई धकल्नुहुन्छ तर गाडा गुड्दैन। नगुडिसकेपछि त्यसको दोष अगाडि। अब म फेरि पनि तपाईँलाई प्रश्न गर्न चाहन्छु, के दोष अरूलाई दिँदैमा समस्याको समाधान हुन्छ त? अवश्य पनि हुँदैन। अब सबैभन्दा पहिला के गर्नु पर्यो भने, अब धकल्ने र तान्ने व्यक्तिहरू एक ठाउँमा एकजुट हुनु पर्यो, एक ठाउँमा बस्नु पर्यो। बस्ने त हो, तर बस्दैमा मैले त तानेकै थिएँ, तैँले धकलिनस्, मैले त धकलेकै थिएँ, तैँले तानिनस्, यस्ता कुराहरू होइन। अब के भन्नुपर्छ भने, मैले पनि गाडा तानेको थिएँ, तपाईँले पनि गाडा धकल्नुभयो मलाई लाग्छ, तर पनि गाडा गुडेन, यसको समस्याको कारण के हो भनेर यसरी सँगै बस्नुपर्छ र हेर्दै जाँदा ए यो समस्याको समाधान त अवश्य पनि रहेछ, यो समस्याको कारण भनेको चक्का रहेछ, अब चक्कालाई परिवर्तन गरौँ न भनेर एउटाले अगाडिको चक्का अर्कोले पछाडिको चक्का परिवर्तन गर्ने बित्तिकै त्यो गाडा गुड्छ। तसर्थ मेरो अनुरोध, अब अरूलाई दोष दिने होइन, हामीले समस्याको कारण अरूलाई होइन आफै ठानौँ र अब दोष अरूलाई दिने संस्कारको अन्त्य गर्दै तपाईँहरू एक आपसमा मिल्नुहोस् भन्न चाहन्छु।